हेलो स्टुडेन्ट, आज हामी जीआईएस को प्र्याक्टिकलको सेकेन्ड लेक्चर लिएर आएको छौँ र हिजो हामीले ArcGIS 10.3 कसरी इन्स्टल गर्ने भन्ने कुरा सिक्यौँ र इन्स्टल गरिसकेपछि सर्चमा गएर हजुरहरूले आर्क म्याप भनेर 10.3 क्लिक गर्नुभयो भने यसरी चाहिँ तपाईँको यो आर्क म्याप खुल्छ। यसमा बसेर हामीले चाहिँ अब सबै डाटाहरू एनालाइसिस गर्ने, म्यापिङ गर्ने कामहरू गर्छौँ र यसमा सबैभन्दा पहिला फाइलमा जानु पर्यो र फाइलमा गएर मैले न्यू गरेँ भने यहाँनिर एउटा ब्ल्याङ्क म्याप भनेर एउटा नयाँ म्याप आउँछ। मैले यसमा यो अहिले मैले सेभ गर्नु परेन। सो यो पोर्सन आयो। यो पोर्सन भनेको चाहिँ यो पोर्सनमा बसेर हामीले चाहिँ हाम्रो डाटाहरूलाई चाहिँ राखेर हामीले प्रोसेस गर्नु पर्यो। त्यसपछि यहाँ दुईवटा भ्यू छ, एउटा डाटा भ्यू, एउटा लेआउट भ्यू। लेआउट भ्यू गर्नुभयो भने यसरी लेयर्स फर्मेटमा चाहिँ आउँछ। यो लेयर्स फर्मेटमा यो चाहिँ हामीलाई कतिखेर चाहिन्छ भने जस्तै तपाईँले कुनै पनि डाटाहरूलाई चाहिँ प्रोसेस गर्नुभयो, म्यापिङ गरिसक्नुभयो, अब यसलाई चाहिँ हामीले प्रिन्ट गर्ने भर्सनमा राख्नु पर्यो। कस्तो खालको लेआउटमा राख्ने हो, कति साइजको बनाउने हो, कस्तो खालको फर्मेटमा बनाउने हो भन्ने बेलामा चाहिँ हामीलाई यो लेयर्सको आवश्यकता पर्छ र यो लेयर्स कस्तो कस्तो खालको हुन्छ, कसरी बनाउन सकिन्छ भन्ने कुरा म पछिको लेक्चरमा गर्छु। र अर्को हुन्छ हामीसँग data view. So data view भनेको चाहिँ हामीले कुनै पनि डाटाहरूलाई यो एरियामा राखेर हामीले प्रोसेस गर्न सक्छौँ। सो अहिले हामी चाहिँ यो आजको लेक्चरमा चाहिँ केही टुल्सहरूको बारेमा, अब नम्बर्स अफ हाम्रो चाहिँ लेक्चर्सहरू जान्छ, त्यसमा हामी सबैभन्दा पहिला यसको फन्डामेन्टल टुल्सहरूले कसरी काम गर्छ, कुन टुल्स के हो, कसरी चाहिँ यो यसमा डाटाहरू राख्न पर्दो रहेछ भन्ने चिजहरू गरिसकेपछि हामी यो आर्क म्यापमा फेमिलियराइज भइसकेपछि मात्रै अनि प्रोसेसको कुरा, एनालाइसिसको कुरा, त्यसपछि बुलियन अल्जेब्राहरूको कुराहरू गर्ने हैन, अरू प्रोसेसिङका कुराहरूदेखि लिएर सबै अरू प्रोसिड्युरहरू त हामी पछि पढ्छौँ। सबैभन्दा पहिला चाहिँ यो आर्क म्याप 10.3 हाम्रो लागि नयाँ भएको भएर यहाँ भएको इच एन्ड एभ्री इन्डिभिजुअल्स चाहिँ टुल्सहरू धेरै के के छ, त्यसको चाहिँ फङ्सनालिटिजहरू त्यो हामी हेर्छौँ। र अहिले हामीले डाटा भ्यूमा लैजानु पर्यो, डाटा राखेर प्रोसेसहरू गर्नु पर्यो भने हामी डाटा भ्यूमा जान्छौँ र प्रिन्ट फर्मेसनमा लिएर जानु पर्यो, कस्तो खालको लेआउट बनाउने भनेर चाहिँ जानु पर्यो भने हामी यसरी लेआउटमा जान्छौँ। यो दुईवटा चिज यसमा भयो। त्यसपछि मैले डाटा एड गर्नु पर्यो भने यहाँनिर एड डाटा भन्ने छ, म एड डाटामा जान्छु। एड डाटामा गइसकेपछि सबैभन्दा स्टार्टिङमा मेरो कस्तो आउँछ भने हो यस्तो खालको चाहिँ स्ट्रक्चरको आउँछ। अब म यहाँ कनेक्ट टु फोल्डरमा जानु पर्यो। कनेक्ट टु फोल्डरमा गइसकेपछि मैले डाटा कहाँ राखेको छु त त्यो लोकेसनमा जानु पर्यो। This पिसीको अहिले मेरो केसमा फोल्डर ईमा चितवन जीआईएस ट्रेनिङको डे टूको यो डे टूको चाहिँ डाटाहरू मलाई चाहिएको छ। मैले अहिले एसएचपीको डाटा लिन खोजेँ भने त्यो एसएचपीको डाटा मलाई चाहियो। अब यहाँबाट फोल्डर कनेक्ट गर्दा आएन भने हामी डिरेक्टली यहाँ गएर यहाँ मेरो अहिले यहाँ Chitwan GIS training day 2 छ, मैले डाइरेक्ट यहाँबाट क्लिक गरेर पनि ल्याउन सक्छु। र अहिले मलाई एसएचपीको चाहिएको छ, सो एसएचपीलाई मैले के गर्छु त एड गर्छु। अब यहाँनिर नेपालको डिफ्रेन्ट चाहिँ डाटाहरू छ, जस्तै डिस्ट्रिक्ट हेडक्वार्टरको डाटा छ, डिस्ट्रिक्टको डाटा छ, त्यसपछि रिभर्सको डाटा छ, त्यसपछि नेसनल बाउन्ड्रीहरूको डाटा छ, रोड नेटवर्कको डाटा छ र त्यसपछि SRTM250.img भनेर छ। अहिले यो पनि के हो हामी हेरौँला। यो चाहिँ एउटा इमेज छ, तपाईँहरूलाई यो इमेज पनि राख्न मिल्छ, यसमा इमेजलाई पनि राखेर प्रोसेस गर्न मिल्छ। सबैभन्दा पहिला मैले यहाँ डिस्ट्रिक्ट एसएचपीलाई एड गरेँ। डिस्ट्रिक्ट एसएचपीलाई एड गरिसकेपछि यहाँ तपाईँको नेपालको नक्सा आइपुग्यो हैन। अब यो नेपालको नक्सा आइसकेपछि यो टिक हटायो भने यहाँ भएको डिस्प्ले हट्छ, यहाँ टिक लायो भने यो के हुन्छ त यहाँ भएको यो डिस्ट्रिक्ट चाहिँ यहाँ तपाईँको यो डाटा भ्यूमा देखिन्छ। अब यसलाई हामीले चाहिँ राइट क्लिक गरेर यतातिरबाट चाहिँ पनि गर्न मिल्छ। अब यो यतातिरको नजाउँ, हामी डिरेक्ट यो सहिलो भयो। अनि यो नोटेसन भनेको प्रत्येक डिस्ट्रिक्टहरूलाई यो कलरले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ र यो चाहिँ तपाईँको के हो त पोलिगन हो भनेर रिप्रेजेन्ट भयो। अब हामीले अहिले एउटा लेयरलाई राख्यौँ। अब त्यस्तै म फेरि एड डाटामा गएर अर्को लेयरलाई राख्छु। जस्तै मैले हेड क्वार्टरलाई राखेँ, हेड क्वार्टरलाई एड गरेँ, हेड क्वार्टर पनि यहीँ आइपुग्यो। र जहिले पनि जीआईएसमा डाटाहरू प्रोसेस गर्ने बेलामा जहिले पनि हामीले राखेको सबै डाटा एउटा लेयरमा अरू लेयरहरू चाहिँ हामीले यदि राख्दै जान्छौँ भने त्यो मेक स्योर that हामीले प्रोसेस गर्न लागेको सबै डाटा चाहिँ एउटै कोअर्डिनेट सिस्टममा हुनुपर्छ।
कोअर्डिनेट सिस्टम के हो, हाम्रो डाटाहरूलाई कसरी चाहिँ सिमिलर कोअर्डिनेट सिस्टममा ल्याउने, कोअर्डिनेट सिस्टम कसरी सेटअप गर्ने, नेपाल चाहिँ कुन कोअर्डिनेट सेटिङ के अरे चाहिँ सिस्टममा पर्छ भन्ने चिज म नेक्स्ट लेक्चरमा चाहिँ कुरा गर्छु। सो अहिले यो सबै डटहरू देखाएको भनेको चाहिँ यो प्रत्येक जिल्लाको चाहिँ हेडक्वार्टर देखाएको र यो headquarter is represented by the point. त्यसपछि फेरि म एड डाटामा जान्छु। एड डाटामा गइसकेपछि मैले रिभर देखाउनु पर्यो भने त्यसलाई पनि एड गर्न सक्छु। रिभर चाहिँ is represented by line. र मैले क्लासमा पढाउँदाखेरि भनेको थिएँ जेनरली डाटा दुईवटा प्रकारको हुन्छ, एउटा चाहिँ रास्टर डाटा हुन्छ भने अर्को भेक्टर डाटा हुन्छ। भेक्टर डाटालाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने we have a three parameters, एउटा भनेको पोइन्टले रिप्रेजेन्ट गर्छौँ, अर्को भनेको लाइनले रिप्रेजेन्ट गर्छौँ र अर्को भनेको पोलिगनले रिप्रेजेन्ट गर्छौँ। सो यो तपाईँको म्यापमा पनि डिस्ट्रिक्टलाई पोलिगनले रिप्रेजेन्ट गर्यो, रिभरलाई लाइनले रिप्रेजेन्ट गर्यो र हेडक्वार्टरलाई चाहिँ तपाईँको पोइन्टले। अब मैले यो हटाइदिएँ भने यो डिस्ट्रिक्टै हट्छ, मैले रिभर हटाउनु पऱ्यो भने यहाँ क्लिक गरे भयो, मैले चाहिँ हेडक्वार्टर हटाउनु पर्ने यहाँ। अब फर्दर अरू पनि डाटाहरू छ, हामी स्टार्टिङमा सिक्ने फेजमा छौँ, त्यही भएर यो तपाईँहरूले हेर्दै यो क्लिक गर्दै हेर्दै गर्नुभयो भने जसो एड गरेँ मैले, एड गर्दाखेरि तपाईँलाई चाहिँ रोडको नेटवर्क्सहरू देखायो। हाम्रो हिमाली भेगतिर त्यति धेरै बाटोहरू बनेको रहन्छ, सबैभन्दा धेरै बाटोहरू चाहिँ तपाईँको चाहिँ तराईको भूभागहरूमा सबैभन्दा धेरै बाटोहरू बनेको छ होइन। अब यो एनालाइसिस पनि गर्न मिल्छ, पछिको क्लासेसहरूमा हामी एनालाइसिसहरू पनि गर्छौँ। यो भयो एसएचपीको। र जेनरली अघि यो एड डाटा गर्ने बेलामा यहाँ मैले देखाएको थिएँ, जेनरली तपाईँले जिआइएसमा चाहिँ प्रोसेस गर्दाखेरिमा हाम्रो डाटाहरूलाई राख्ने डाटाबेस भनेको तिनवटा हुन्छ। यसको बारेमा म पछि भन्छु, अहिलेसम्म यसको टर्मिनल नाम मात्रै बुझिराखौँ। एउटा एमडिबी हुन्छ, एउटा एसएचपी हुन्छ र एउटा चाहिँ जिडिबी हुन्छ, जियो डेटाबेस, सेभ फाइल होइन, अनि एमडिबी हुन्छ। यसको बारेमा म पछि कुरा गर्छु। त्यस्तै यो सेभ फाइल राखे जस्तै अब मैले चाहिँ यो मसँग अहिले युनाइटेड स्टेटको मात्रै छ चाहिँ यो डेटाबेस, मैले यो पनि राख्न सक्छु, अथवा मैले यो एमडिबीको डाटा यहाँ म्याप भने चाहिँ यहाँभित्र धेरै छ। जस्तै मैले पार्सल राखेँ भने, पार्सल राखेर एड गरेँ भने यो हटाइदिएँ भने मेरो पार्सलको डाटा देखिन पर्ने हो। तर मेरो पार्सलको डाटा जुम टु लेयर गरेँ, पार्सलको डाटा यहाँनिर यस्तो खालको कुनै एउटा चाहिँ एरिया ल्यान्डको चाहिँ डाटा यसरी आयो। यदि तपाईँले इमेज प्रोसेस गर्दै जानुहुन्छ, म्याप गर्दै जानुहुन्छ र देखिएन भने हामीले यसलाई जुम टु लेयर गरिदियौँ भने तपाईँको रिओरिजिनेट भएर हाम्रो यो ठ्याक्क फ्रेममा आएर बसिदिन्छ है। सो यो डिस्ट्रिक्टलाई पनि मैले जुम टु लेयर गर्छु, त्यसपछि यसलाई मैले हटाएँ, यो देख्न सकिन्छ। त्यसपछि अर्को केस छ, यो चाहिँ एमडिबीको भयो। त्यसरी नै तपाईँले यो जिडिबीको फाइलहरूलाई पनि के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ। र अर्को भनेको यसमा इमेजलाई पनि हामीले not only the डेटाको फर्ममा हामीले चाहिँ एसएसपी, एमडिबी, जिडिबी होइन कि हामीले यो इमेजलाई पनि एड गरेर चाहिँ के गर्न सक्छौँ त, यहाँ हेर्न सक्छौँ। जस्तै इमेजलाई एड गर्दाखेरिको केसमा मैले अहिले यो पनि हटाएँ, यो पनि हटाएँ, यो यसलाई चाहिँ मैले के गर्छु, जुम टु लेयर गर्छु। भनेपछि यसरी चाहिँ यो इमेज हाम्रो चाहिँ यो डाटा भ्यूमा आएर बस्यो। अब यो इमेजहरू किन राखिन्छ त भन्दाखेरिमा we can digitize this image होइन। यस्तो इमेजहरूलाई हामीले डिजिटाइज गरेर त्यो डिजिटाइज गरेको इन्फर्मेसन्सहरू हामीले लिन सक्छौँ। त्यसको लागि यो चारवटा पोइन्टको कर्नरमा हामीले के गर्नुपर्छ, पहिला चाहिँ जियो रिफरेन्सिङ गर्ने, अनि on the basis of that geo referencing अब प्रत्येक यसबाट हामीले चाहिँ लाइनको इन्फर्मेसन लिन सक्छौँ, भेक्टरको इन्फर्मेसन, पोलिगनको इन्फर्मेसन लिन सक्छौँ र पोइन्टको इन्फर्मेसनहरू लिन सक्छौँ। त्यो चिजहरू पनि हामीले राख्न सक्छौँ। त्यस्तै अर्को हाम्रो एनालाइसिस गर्दाखेरिमा जस्तै मैले डे टूमै जान्छु म, र डे टूमा अरू के छ यहाँ फाइलहरू, एसएसपीमै गएर यो एसआरटिएम भन्ने चाहिँ के रहेछ त्यो हेरौँ एकचोटि। अब मैले अहिले यो हटाइदिएँ, यसलाई जुम टु लेयर गरेँ। यो इमेज तपाईँलाई देखायो, यो चाहिँ डिजिटल एलिभेसन मोडल हो। डिजिटल एलिभेसन मोडलमा यो डिइएम भन्छ, यसको एनालाइसिस पनि हामी पछि चाहिँ अर्को ल्याबमा गर्छौँ। अब यसको रिप्रेजेन्टेसन, यसको प्रोसेसिङ अलिक फरक हुन्छ। यसमा चाहिँ तपाईँले यो प्रोसेस गर्दाखेरिमा यसमा तिनवटा कुराहरूको बेसिसमा यसलाई चाहिँ डिजाइन गरिएको हुन्छ जेनरली हैन। र यसको यो चाहिँ कस्तो खालको भने तपाईको यसमा प्रत्येक पोइन्टको ठाउँको डिरेक्सन कति छ, कति एङ्गलमा छ, कति एलिभेसन छ भनेर पत्ता लगाउन सकिन्छ पुरै। र यो रिप्रेजेन्टेसनमा सबैभन्दा डार्क भ्यालुहरू भनेको चाहिँ हाइएस्ट हाइटमा छ भनेर देखाएको हो भने यो लो भनेर एकदम डार्क ब्ल्याक देखाइरहेको छ, त्यो भनेको चाहिँ तपाईँको लोएस्ट हाइटमा छ भन्ने रिप्रेजेन्टेसनहरू हुन्छ। अब यो तपाईँको यो नेटवर्कहरू अलि चर्केको जस्तो, यो नसाहरू जस्तो जुन देखिया छ यो साइन, यो भनेको रिभर्सहरू, यो रिभर्सलाई डार्क गरेको छ किनभने जेनरली रिभर्सहरूको हाइट हाम्रो चाहिँ यो मिडमा अथवा चाहिँ तपाईँको चाहिँ हिली एरियाजमा हेर्ने हो भने नि लोवर पोर्सनमा हुने भएको भएर यसलाई चाहिँ डार्क चाहिँ कलर्सले रिप्रेजेन्ट गरेको छ। र यसमा हामीले जुन सबैभन्दा बढी कलर व्हाइट कलर बढी चाहिँ देखिन्छ त्यो चाहिँ बढी चाहिँ के हुन्छ भन्दाखेरि बढी हाइटमा छ भने इन्फर्मेसन दिएको छ भने यो ब्ल्याक कलर जति गाढा हुँदै जान्छ त्यति नै यो चाहिँ के छ त भन्दा एलिभेसन यसको चाहिँ के अरे हाइट यसको कम छ भन्ने हुन्छ, बुझिन्छ। अब अघिको हामीले जुन यो डिस्ट्रिक्ट मेजर्स रोड्सहरू रोड नेटवर्क्सहरूलाई एनालाइसिस गऱ्यौँ, यो भनेको भेक्टर हो भने यो डाटा भनेको चाहिँ रास्टर डाटा हो। यो रास्टर डाटाहरूलाई हामीले जति जुम गर्दै जान्छौँ यो चाहिँ यसको पिक्सल्स भ्यालुहरू देखिन्छ। जेनरली हामीले हेऱ्यौँ भने यो चाहिँ प्रत्येक पिक्सल्स भ्यालुहरू देखिन्छ र यो तपाईँको ब्ल्याक एन्ड व्हाइट इमेज भएको भएर यसको पिक्सल्स भ्यालुहरू चाहिँ 0 देखि 255 सम्म बिलोङ गर्छ। 0 भनेको तपाईँको चाहिँ डार्क भयो भने 255 भनेको तपाईँको चाहिँ व्हाइट एकदम ब्राइट हुन्छ र 0 देखि इन्टेन्सिटी लेभल बढ्दै जाँदाखेरि एकदम डार्क ब्ल्याक 0ले रिप्रेजेन्ट गर्छ भने एकदम व्हाइटलाई हामीले चाहिँ नियर टु अप्याक भन्छ होइन, त्यो चाहिँ हामीले 255ले रिप्रेजेन्ट गर्छौँ। र अरू जस्तै यो कलर त त्यो डार्क ब्ल्याक पनि छैन, त्यसपछि ब्राइट त्यति धेरै ब्राइट पनि छैन, यो intensity lies between the 0 and 255 र त्यो इन्टेन्सिटीको भेरिएसन्सहरू चाहिँ 0 देखि कतिसम्म हुन्छ त 255 सम्म हुन्छ। यो अलिकति हामीले क्लासमा पनि एक्सप्लेन गरेको थियौँ। सो यो भयो हाम्रो चाहिँ लेयरिङ अप्रोचमा चाहिँ हामीले कुरा गर्दा। अब यसलाई हटाउनु पर्यो भने मानव मलाई यो हटाउनु पर्यो भने मैले यसलाई रिमुभ गरिदिन्छु, यो हटिहाल्यो। मलाई अहिले यो डिजिटल एलिभेसन मोडल पनि चाहिएको छैन, सो मैले यसलाई पनि हटाइदिन्छु, यो पनि हटिहाल्यो। र मलाई यो एमडिबी पनि चाहिएको छैन, यो पनि हटिहाल्यो। अब अहिले मसँग भएको केस भनेको मसँग डिस्ट्रिक्ट छ, मसँग त्यसको हेडक्वार्टर्स छ, त्यसको रोड नेटवर्क्सहरू छ, त्यसको मेजर सिभर्सहरू छ। हामीले पछि यसलाई प्रोसेसहरू पनि गर्छौँ। अहिले कसरी चाहिँ डाटाहरूलाई चाहिँ लिने भन्ने चाहिँ हामीले सिक्न थियो। तसर्थ तपाईँ एड डाटामा गएर त्यसपछि कनेक्ट टु फोल्डरमा गएर तपाईँ कुन फोल्डरमा छ त्यो डाटा त्यसरी झिक्न सक्नुहुन्छ, तपाईँ यहाँबाट झिक्न पनि सकिन्छ। अब त्यो तपाईँको चाहिँ इफेक्टिभनेस तपाईँलाई कसरी सजिलो हुन्छ त्यो अनुसार गर्नुभयो हुन्छ। अब त्यसपछि अर्को हाम्रो यहाँ कस्टमाइजमा टुलबार्स भन्ने छ। यो टुलबार्समा धेरै टुल्सहरू छ, त्यो टुल्सहरू, फिचर्सहरू, इफेक्ट्सहरू छ, त्यसको बारेमा हामीले बुझ्नुपर्ने हो। तर त्यो मध्ये पनि सबैभन्दा हामीले बुझ्ने यो टुल्स भनेर यहाँ एउटा छ। यो टिक लगाएको छैन भने यहाँ टिक लगाउँ। टिक लगाइसकेपछि यहाँनिर तपाईँको यो जुन टुल देखिएको छ यो टुल हो। यो टुललाई मुभ गर्न नै मिल्छ, मुभ गरेर यता राख्न नै मिल्छ, जहाँ राख्न नै मिल्छ, यो जहाँनिर पोजिसन छ त्यहाँ राख्न मिल्छ। तर हामी सबभन्दा धेरै युज हुने भएको भएर हामीले यसलाई चाहिँ यही साइडमा राख्छौँ। अब मलाई यो मेरो डिस्ट्रिक्टलाई मैले जुम टु लेयर गरेँ। अब यो जुम इन भनेको तपाईँले कुनै एउटा पर्टिकुलर ठाउँलाई, त्योभन्दा पहिला मैले अहिले रिभरलाई पनि हटाइदिएँ, रोड नेटवर्कलाई नै हटाइदिएँ, डिस्ट्रिक्ट हेडक्वार्टर म यसलाई मात्रै एनालाइसिस गर्छु। जस्तै मलाई यो पोर्सनलाई मात्र मैले चाहिँ जुम गरेर हेर्न पर्ने छ भने मैले यसलाई चाहिँ के गर्छु त जुम गरेर यसरी हेर्न सक्छु। त्यसपछि अर्को छ यो जुम आउट। जुम आउटमा मैले फेरि यो पोर्सनलाई मैले जुम इन गर्नु पऱ्यो भने, के अरे जुम आउट गर्नु पऱ्यो भने भइहाल्यो। अनि मैले इमेजलाई जस्तै मैले जुम त गरेँ, जुम टु लियो, मैले जुम त गरेँ। अब मैले चाहिँ यसलाई सार्दै हेर्न पर्ने छ भने यो हातको सिम्बलले चाहिँ मैले के गर्न सक्छु त सार्दै हेर्न सक्छु। त्यसपछि फुल एक्सटेन्डको हामीलाई जुम टु लेयर भइसकेपछि हामीले यो फुल एक्सटेन्ड चाहिँदैन, जुम टु लेयरले जे काम गर्ने त्यही नै हो। त्यसपछि यो फिक्स जुम इन र फिक्स जुम आउटले एउटा रेस्पेक्टिभ रूपमा चाहिँ जुम गर्दै लान्छ, एउटा चाहिँ फिक्स साइजमा जुम गर्दै लिएर जाने हो हैन। अनि त्यसपछि जुम आउटले पनि फिक्स साइजमा के गर्दै लान्छ त जुम आउट गर्दै लिएर जान्छ। अब यसलाई पनि मैले जुम टु लेयर गरेँ।
अब मैले योभन्दा अगाडि के गरेको थिएँ भन्नाले डु र अन्डु जुन हामीले कन्ट्रोल जेडको फङ्सन गर्छौँ त्यो चाहिँ यहाँनिर छ। जस्तै ब्याक गऱ्यो भने म अघि गएको ठाउँमा म फेरि एक स्टेप अगाडि, एक स्टेप ब्याकवर्ड, एक स्टेप फरवर्ड, यो एक स्टेप अगाडि र पछाडि गर्नु पऱ्यो भने डु र अन्डु जुन हामीले गर्थ्यौँ, जस्तै हामी एक स्टेप ब्याक जानु पऱ्यो भने कन्ट्रोल जेड गर्थ्यौँ चाहिँ वर्डहरूमा उसमा होइन, अनि एक स्टेप अगाडि जानु पऱ्यो भने कन्ट्रोल why गर्थ्यौँ, हो त्यो फङ्सन चाहिँ यसले गर्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट यहाँ फिचर्स छ सेलेक्ट फिचर्स। यो सेलेक्ट फिचर्समा क्लिक गऱ्यो भने यहाँ सेलेक्ट बाई रेक्टेङ्गल, पोलिगन अनि ल्यासो, सर्कल, लाइन छ। अहिले हामीले रेक्टेङ्गलै गर्नुपर्ने। अब मैले यो यहाँ क्लिक गरेर मैले यहाँ क्लिक गरेँ भने यो फिचर्सहरू मलाई कुन फिचर्स चाहिन्छ त्यो सेलेक्ट गर्न पाइन्छ। अब मैले एकभन्दा बढी फिचर सेलेक्ट गर्नु पऱ्यो भने सिफ्ट दाबेर सिफ्ट थिच्छु मैले, त्यसपछि यसरी सेलेक्ट गर्न पनि सक्छु, ठिक छ। अथवा यहाँ तलपट्टि क्लियर सेलेक्टेड फिचर्स भनेर यो क्लियर सेलेक्टेड फिचर्समा क्लिक गऱ्यो भने सेलेक्ट गरेको चिज हराउँछ। अब मलाई दुईवटा क्लिक के अरे सेलेक्ट गर्नु पऱ्यो भने मैले चाहिँ सिफ्ट नथिचिकन यसलाई चाहिँ यसरी सेलेक्ट गरिदिएँ भने यसरी पनि सेलेक्ट हुन्छ। मलाई यसरी तिनवटा सेलेक्ट गर्नु पऱ्यो भने मैले यसरी सेलेक्ट गर्न पनि सक्छु। यो अलिकति धेरै भयो। मलाई दुईवटा मात्रै सेलेक्ट गर्नु छ भने दुईवटा मात्रै सेलेक्ट भयो। म यो दुईवटा गर्छु भने यो दुईवटा मात्रै भयो। म यति र उता पनि हुन्छ, यति गर्छु भने यो भयो। म यो तिनवटा गर्छु भने तिनवटा भयो। यसरी चाहिँ हामीले सेलेक्ट। अब अनसेलेक्ट गर्नु पऱ्यो भने त्यसलाई हो यो अनसेलेक्ट क्लियर सेलेक्टेड फिचर्सले गर्न सकिन्छ। त्यसपछि अर्को एउटा छ यहाँ तपाईँसँग सेलेक्ट एलिमेन्ट्स। यो सेलेक्ट एलिमेन्ट्स भनेको जुनसुकै फिचर्समा तपाईँले थिच्नु भइसकेपछि पनि, जस्तै अब अहिले यो थिच्दा हातको सिम्बल आयो भने म चाहिँ नर्मल पोजिसनमा जानु पऱ्यो भने चाहिँ मैले यो सिम्बलको रिप्रेजेन्टेसन युज गर्छु। त्यसपछि अर्को एउटा छ आइडेन्टिटी। कुनै पनि जियोग्राफिक लोकेसनको आइडेन्टिटी थाहा पाउनु पऱ्यो भने यहाँ क्लिक गर्ने। त्यसपछि मैले यहाँ गएर ल मलाई यसको बारेमा थाहा पाउनु पऱ्यो भने मैले यहाँ क्लिक गर्छु। अब यसको इन्फर्मेसन आउँछ। यो डोल्पा भन्ने जिल्ला रहेछ, यसको field, FID, shape, object ID, decode, यो सबै इन्फर्मेसन्सहरू। तर यो इन्फर्मेसन्सहरू कहाँबाट आएको भने हामीले यो नेपालको म्यापको इन्फर्मेसन एउटा एट्रिब्युट टेबल बनाएर एट्रिब्युट डाटाहरू र एट्रिब्युट फिल्ड्सहरू क्रिएट गरेर भरेको छौँ। त्यहाँबाट यसको चाहिँ इन्फर्मेसन्स के गरेर दिइरहेको छ त हामीलाई जेनेरेट गरेर दिइरहेको छ। त्यसपछि अर्को छ HTML popup. HTML popup भनेको HTML फर्मेटमा, जस्तै डोल्पाको HTML format हेर्नु पऱ्यो भने यी यसरी, र मैले अलिकति टाढा यहाँनिर राखिदिएँ भने यो चाहिँ यो डोल्पाको फर्मेट आयो। अब फेरि म अर्को हेर्छु, जस्तै म यो कुन हो त, यो चितवनको, म चितवनको हेर्नु पऱ्यो भने यो यहाँनिर राखेँ। अब मलाई यो ताप्लेजुङको हेर्नु पऱ्यो भने ताप्लेजुङको यो भयो। त्यसपछि मलाई यसको मुस्ताङको हेर्नु पऱ्यो भने मुस्ताङको, त्यसपछि यो सिन्धुपाल्चोकको हेर्नु पऱ्यो। यसरी डिफ्रेन्ट लोकेसनको चाहिँ HTML popup, यो ठ्याक्कै HTML फर्मेटमा हुन्छ। यो HTML फर्मेटको डाटाहरूलाई हामीले लिएर के गर्न सक्छौँ त, यो एनालाइसिस गर्नु पऱ्यो, हेर्न पऱ्यो होइन, एकैचोटि धेरैवटा चाहिँ डाटाहरू चाहिँ हेर्न पऱ्यो HTML फर्मेटमा। HTML popup भनेको चाहिँ अरू भिजुअलाइजेसन गर्ने चाहिँ मेथडभन्दा यो एकदम इफेक्टिभ छ, हेर्नको लागि सजिलो छ र सबै चाहिँ एउटै फर्मेटमा देखिने भएको भएर यो हामीलाई चाहिँ एक्सेस गर्न, हेर्न, एनालाइसिस गर्न सजिलो हुने भएको र यो चाहिँ पनि युज गर्छौँ हामी चाहिँ एनालाइसिस गर्ने पाटोमा अथवा इन्फर्मेसनहरू लिने पाटोमा। त्यसपछि अरू त हामीलाई त्यति धेरै चाहिँदैन, हामीले चाहिने जति चाहिँ युज गऱ्यौँ होइन। अब यो मेजर भनेको पनि युज गरिन्छ। जस्तै मेजरको लागि चाहिँ फर इक्जाम्पल मैले यहाँ रोड नेटवर्क ल्याएँ र रोड नेटवर्क ल्याइसकेपछि मैले यसलाई के गर्छु, जुम गर्छु है। मैले यसलाई जुम गरेँ। अब मलाई यो मेजरमा गएर मलाई यो रोड सेलेक्ट गर्छु। त्यसपछि यसको चाहिँ मेजर डिस्टेन्स चाहिँ मैले मिटरमा गर्छु भने मलाई हो यो पोइन्टदेखि मलाई यो पोइन्टसम्मको चाहिँ डिस्टेन्स कति छ भनेर थाहा पाउनु मन लाग्यो भने म यहाँबाट क्लिक गरेर अब यो जहाँ जहाँ डेबिट भएको छ त्यो चुज गर्दै जानु पर्यो। अब यो सेगमेन्ट सेगमेन्ट जस्तै अहिले म यहाँसम्म आइपुग्दा यसको लेन्थ यति चाहिँ छ 166, सरी 1747 छ। अब त्यो सेगमेन्ट लेटेस्ट सेगमेन्टको चाहिँ मिटर त्यति छ। जस्तै अब मैले यहाँ क्लिक गरेँ भने फेरि लेटेस्ट सेगमेन्ट भयो, फेरि यहाँ क्लिक गरेँ लेटेस्ट सेगमेन्ट। माथिको यो सेगमेन्टले चाहिँ सेगमेन्ट रिप्रेजेन्टेसन गर्छ, लेन्थले चाहिँ त्यो स्टार्टिङ पोइन्टदेखिको टोटल पोइन्टसम्म। अब मैले यो पनि चुज गरेँ, यो पनि चुज गरेँ, यो पनि चुज गरेँ, यो पनि चुज गरेँ, यो पनि चुज गरेँ। अब यहाँ मिलेको त छैन, जस्ट अहिले मैले तपाईँहरूलाई डेमोन्स्ट्रेसन गर्ने पाटोमा ल यतिसम्मको डिस्टेन्स भनेको चाहिँ त्यति रहेछ भनेर हामीले के गर्न सक्छौँ त, मेजर गर्न सक्छौँ। अब not only त तपाईँको लाइन, हाम्रो चाहिँ एरिया पनि मेजर गर्न सक्छौँ, एरिया पनि मेजर गर्न सक्छौँ। अब एरिया मेजर गर्ने केसमा जस्तै मैले यसलाई चाहिँ जुम टु लेयर गरेँ। अब जस्तै फर इक्जाम्पल मैले अहिले रोड नेटवर्कलाई हटाइदिएँ, यो राखेँ। अब यो सन्दर्भमा मैले मेजर गर्नु पर्यो है, यो डेमोन्स्ट्रेसन हो। अब यसलाई मेजर गर्नु पर्यो, एकछिन है खुल्दैछ, यो अहिले चाहिएन। मेजर गर्नु पर्यो। मेजर गर्दाखेरिको केसमा एचटिएमएल पपअप मेजर गर्ने केसमा अहिलेको एउटा बक्स चाहियो नि त हामीलाई, होइन र? यो बक्स। सो मेजर गर्ने केसमा मलाई एरिया मेजर गर्नु पर्यो। एरिया मेजर गर्ने भनेको मिटर्समै गर्छु म, स्क्वायर मिटरमा गर्छु। अब यो पोइन्टदेखि चाहिँ मलाई यो पोइन्टदेखि यसरी मैले एउटा एरिया बनाएँ भने अब यसको एरिया कति छ त, ल यतिको एरिया मेजर गर्नु पर्ने। यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ रिक्वायरमेन्ट अनुसारको चाहिँ एरिया बनाउन सक्नुहुन्छ, ठिक छ। र त्यसमा अब तपाईँले चुज गर्दाखेरिमा यहाँनिर तपाईँसँग एरियाको डिफ्रेन्ट फिटमा लिने कि एडमा लिने कि एकर्समा लिने कि माइल्समा लिने भन्ने पनि भनेर पनि गर्न सकिन्छ। अब मेरो टेबल अफ कन्टेन्ट यहाँ हराइसक्यो, यो मेरो यस्तो खालको पोजिसन छ, म नर्मल पोजिसनमा यहाँ जानु पर्यो। त्यसपछि कस्टमाइजमा गएर टुल्समा गएर टुल्समा अरू थुप्रै छ यहाँ, यो सबै चाहिँ वान बाई वान बिस्तारै तपाईँहरूले सिक्दै जानु। जियो रिफरेन्सिङ अहिले हामीले चाहिने जति मात्रै draw, editor, geo referencing, layout, standard टुल्सहरू छ। म वान बाई वान पछि पनि अझ तपाईँहरूलाई भन्दै जान्छु होइन। अब इन्सर्टको कुराहरू पनि भन्छु, सेलेक्सनको कुराहरू पनि भन्छु, जियो प्रोसेसिङको भ्यूको कुराहरू होइन, सबै छ। अब आजको लागि चाहिँ हामीले यो टुल्स र कसरी चाहिँ लेयर्सहरू चाहिँ हामीले एड गर्ने भन्ने कुराहरू चाहिँ सिक्यौँ। अहिले यो लेक्चरको लागि चाहिँ यति गरौँ। अब बाँकी चाहिँ अर्को नेक्स्ट लेक्चरमा म फेरि भनिहाल्छु है त।